2079 सालको असारको 3 गते साझा यातायातले खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति सम्बन्धी सूचना भनेर यो सूचना आएको थियो। र यो साझा यातायातको कुरा गर्नु पर्दाखेरि यो नेपाल सरकारको एउटा सार्वजनिक संस्थान हो यो। र यसमा खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्तिको लागि सूचना भनेर निकालिएको छ। यो लोकसेवा आयोगले लिखित परीक्षा लिनेछ र यो स्थायी सरकारी जागिर हो, यो सरकारी नै जागिर हो। यो तपाईहरुको सेवा सुविधा तलब भत्ता सबै सरकारी कर्मचारीहरूको सरह नै आउँछ। र मैले यस भिडियो मार्फत यसको कसरी अनलाइनबाट अथवा अनलाइन हो कि अफलाइन हो कसरी फर्म भर्ने, त्यसै गरी यसको शैक्षिक योग्यताका कुराहरू छन्, कुन कुन पदमा भ्याकेन्सी खोलेका भन्ने कुराहरू छन् र त्यसै गरी यसको पाठ्यक्रम सिलेबस, कुन पदको पाठ्यक्रम सिलेबस कताबाट कहाँ गएर हेर्ने डाउनलोड गर्ने भन्ने सन्दर्भमा यस भिडियोमा मैले सम्पूर्ण जानकारी लिएर आएको छु। र यदि तपाईँहरू यस भ्याकेन्सीको विषयमा बुझ्न चाहनुहुन्छ भने यो भिडियो पुरा हेर्नुभयो भने तपाईँहरूले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। पुरा नहेरिकन बिचबिचबाट स्किप गरेर फास्ट गरेर हेर्न थाल्नुभयो भने यो अचकल्टो हुन्छ, यो तपाईँहरूले पुरा बुझ्न सक्नुहुन्न, त्यो भएर पुरा हेर्नुहोला। र यहाँ भनेअनुसार अब लोकसेवा आयोगबाट सहमति भएको, लोकसेवा आयोगले नै लिखित परीक्षा लिन्छ तपाईँहरूको। फर्म भर्ने मिति यो सूचना प्रकाशन भएको मितिले 21 दिनसम्म, असार 3 गते आएको थियो। अब यसको 21 दिनसम्म, 21 दिनभित्र तपाईँहरूले फर्म भर्नु पर्ने हुन्छ सिङ्गल दस्तुरमा। अब 21 दिनको मिति सकेपछि थप 7 दिनसम्म दोब्बर दस्तुरमा फर्म भर्न सक्नुहुनेछ। पदहरू छन्, विभिन्न 17 किसिमका पदहरू छन्। अब थोरै सङ्ख्यामा मागिएको छ, तर यसको सिलेबसहरू सजिलो छ, योग्यता शैक्षिक योग्यता पनि सजिलो छ, स्थायी जागिर हो। अब लोकसेवा आयोगले लिखित परीक्षा लिन्छ, त्यो भएर तपाईँहरूले फर्म भर्नुहोला। हामी अन्तिमदेखि हेरौँ, यो क्रम सङ्ख्या 17 छ सूचना प्रविधि सहायक भनेर भनिएको छ। यो तह 4 हो, यो कम्प्युटरको तह 4 हो यो सूचना प्रविधि सहायक, खुल्लाबाट एकजना छ। प्राविधिक सहायक यो मेकानिकल, जम्मा जम्मी महिलाबाट एकजना, खुल्लाबाट दुईजना छ प्राविधिक सहायक मेकानिकलमा तह 4 को लागि। यातायात व्यवस्थापन सहायक भनेर भनिएको छ, तह 4 प्रशासनको लागि खुल्लाबाट एकजना, महिला एकजना छ। लेखा सहायक खुल्लाबाट एकजना छ, महिलाबाट एकजना छ। लेखा सहायक भने तह 4 हो। प्रशासन सहायक भनेको पनि तह 4 हो, यो प्रशासनको लागि खुल्लाबाट एकजना, महिलाबाट एकजना छ। सूचना प्रविधि सहायक यो कम्प्युटरतर्फ तह 5 को लागि खुल्लाबाट एकजना छ र यातायात व्यवस्थापन सहायक भनेर तह 5 मा खुल्लाबाट एकजना छ। लेखा सहायक तह 5 मा खुल्लाबाट एकजना छ। प्रशासन सहायक तह 5 मा खुल्लाबाट एकजना छ। यातायात व्यवस्थापन अधिकृत छैठौँ तह 6 यो खुल्लाबाट एकजना छ। लेखा अधिकृत यो तह 6 खुल्लाबाट एकजना छ। प्रशासकीय अधिकृत तह 6 यो खुल्लाबाट एकजना छ र अटोमोबाइल मेकानिकल इन्जिनियरिङ तह 7 हो प्राविधिक तर्फको, यो खुल्लाबाट एकजना छ। यो कोटा यही नै छ, धेरै ठुलो कोटा छैन तर पदहरू धेरै छन्। अब यसको शैक्षिक योग्यतातर्फ लागौँ हामी। शैक्षिक योग्यता निकै नै सजिलो छ, निकै नै सजिलो शैक्षिक योग्यता छ। शैक्षिक योग्यता निकै सजिलो छ। तपाईँहरूको शैक्षिक योग्यता मिल्छ भने तपाईँहरूले एउटै व्यक्तिले पनि दुईटा, तिनवटा, चारवटा जतिवटा पदमा पनि तपाईँहरूले एप्लाई गर्न पाउनुहुनेछ एउटै व्यक्तिले पनि, तर छुट्टै फर्म भर्नुपर्ने हुन्छ, छुट्टै परीक्षा दस्तुर बुझाउनु पर्ने हुन्छ। जस्तै यो अन्तिमबाटै हेरौँ हामी, यो शैक्षिक योग्यताको पनि 9 नम्बरमा छ। 9 नम्बरमा सूचना प्रविधि सहायक, सबभन्दा अन्तिमको सबैभन्दा तल सूचना प्रविधि सहायक तह 4 भनेर यो 9 नम्बरमा छ। यसको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसईमा कम्तीमा 2 जिपिए प्राप्त वा एसएलसी वा सोसर उत्तीर्ण भई कम्प्युटर वा सूचना प्रविधि विषयमा कम्तीमा 3 महिनाको तालिम प्राप्त भनेर भनेको छ। सूचना प्रविधि सहायक तह 4 को लागि तपाईँहरू कक्षा 10 पास हुनु पर्यो। पहिला एसएलसी भनिन्थ्यो, अहिले एसई भनिन्छ कक्षा 10 लाई। कक्षा 10 पास हुनु पर्यो, तपाईँहरू 2 जिपिए ल्याएको हुनु पर्यो। र त्यसै गरी तपाईँहरू पनि 3 महिना कम्प्युटर सिक्नु भएको सर्टिफिकेट, कम्प्युटर ट्रेनिङ दर्ता भएको इन्स्टिट्युटबाट कम्प्युटर सिकेको सर्टिफिकेट पनि तपाईँहरूसँग हुनु पर्यो। त्यसै प्राविधिक सहायक तह 4 भनेर भनेको छ। प्राविधिक सहायक तह 4 यो मेकानिकल, यो तपाईँले माथि देखिरहनु भएको छ, 15 र 16 मा छ प्राविधिक सहायक, प्राविधिक मेकानिकल तह 4 भनेको छ। यसको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसईमा कम्तीमा 2 जिपिए प्राप्त वा एसएलसी वा सोसर उत्तीर्ण भई सम्बन्धित विषयमा तालिम प्राप्त भनिएको छ। यो प्राविधिक मेकानिकल भनेपछि मेकानिकलमा तालिम लिएको भनेर हुनु पर्यो तपाईँहरूको। 7 नम्बरमा प्रशासन सहायक, यातायात व्यवस्थापन सहायक र लेखा सहायक भनेर भनेको छ तह 4 को। तह 4 मा तपाईँले माथि हेर्न सक्नुहुन्छ सहायक भनेर यातायात व्यवस्थापन सहायक छ र त्यसै गरी अलि माथिल्लोपट्टि प्रशासन सहायक भनेर पनि यति पदको लागि शैक्षिक योग्यता एउटै छ। जस्तै यो प्रशासन सहायक, यातायात व्यवस्थापन सहायक र लेखा सहायक यो चौथो तहको लागि शैक्षिक योग्यता एउटै छ। यसको लागि तपाईहरु कक्षा 10 पास हुनुहुन्छ, न्यूनतम 2 GPA अथवा 2 GPA ल्याएर कक्षा 10 पास हुनुहुन्छ भने तपाईहरुले प्रशासन सहायक, लेखा सहायक र यातायात व्यवस्थापन सहायक तह 4 को यो तीनवटा पदमा एप्लाई गर्न पाउनुहुनेछ। र त्यसरी पद यो फरक फरक हो, किनभने विज्ञापन नम्बर फरक छ, त्यो पद फरक फरक हो। त्यसै गरी अर्को छ यो 6 नम्बरमा सूचना प्रविधि सहायक तह 5, तलको सूचना प्रविधि सहायक तह 4 थियो, माथिको सूचना प्रविधि सहायक तह 5 हो। यसको लागि तपाईहरु 12 कक्षा उत्तीर्ण हुनु पर्यो र 12 कक्षा जुनसुकै विषयमा +2 पास हुनुहुन्छ भने तपाईहरुसँग कम्प्युटरको घटीको 6 महिनाको कम्प्युटर सिक्नुभएको तालिमको सर्टिफिकेट पनि चाहियो भनेर भनेको छ सूचना प्रविधिको लागि। मान्यता प्राप्त शिक्षण संस्थाबाट 12औं कक्षा वा सोसर उत्तीर्ण भई कम्प्युटर वा सूचना प्रविधि विषयमा कम्तीमा 6 महिनाको तालिम प्राप्त भनेर भनेको छ सूचना प्रविधि तह 5 को लागि। लेखा सहायक तह 5 को लागि कक्षा 12 मा म्यानेजमेन्ट लिएर पास गरेको हुनु पर्यो। प्रशासन सहायक र यातायात व्यवस्थापन सहायक तह 5 को लागि जुनसुकै विषयमा कक्षा 12 पास हुनुहुन्छ भने फर्म भर्न मिल्यो। लेखा अधिकृत तह 6 को लागि व्यवस्थापन विषयमा ब्याचलर पास हुनु पर्यो। प्रशासकीय अधिकृत र यातायात व्यवस्थापन तह 6 को लागि तपाईहरु जुनसुकै विषयमा ब्याचलर पास हुनु पर्यो फर्म भर्नको लागि। र अटोमोबाइल मेकानिकल इन्जिनियरिङ तह 7 को लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट मेकानिकल अथवा अटोमोबाइल इन्जिनियरिङ विषयमा ब्याचलर पास हुनु पर्यो भनेर भनिएको छ। नोटमा निकै नै महत्त्वपूर्ण कुराहरू राखिएको छ। दरखास्त फारम प्राप्त गर्ने र बुझाउने स्थान। दरखास्त फारम साझा यातायातको वेबसाइटबाट डाउनलोड गरी A4 साइजको फोटोकपी पेपरमा प्रिन्ट गर्न सकिनेछ। दरखास्त फारमहरू साझा यातायात पुल्चोक ललितपुरमा बुझाउनु पर्नेछ। भनेको यसको कुनै पनि अनलाइन सिस्टम छैन, तपाईहरुले यहाँबाट प्रश्न हुनुहोस्, कुनै पनि अनलाइन सिस्टम छैन। यसको फर्म तपाईहरुले दरखास्त फारम एप्लिकेसन फर्म साझा यातायातको वेबसाइटमा गएर डाउनलोड गर्नु पर्यो, प्रिन्ट निकाल्नु पर्यो। प्रिन्टमा तपाईहरुले घरमै बसेर भरेर त्यो प्रिन्टको साथसाथै अब के के डकुमेन्ट चाहिन्छ त्यो अहिले म तपाईहरुलाई जानकारी गराउँछु। ती डकुमेन्टहरू र यो एप्लिकेसन फर्म अथवा दरखास्त फारम लिएर र तपाईहरुले पैसा तिर्नुभएको भाउचर रसिद लिएर तपाईहरु ललितपुरको पुलचोकमा यसको कार्यालय छ साझा यातायातको, अहिले म फोन नम्बर पनि तपाईहरुलाई दिनेछु, त्यहाँ गएर तपाईहरुले बुझाउनु पर्यो। दरखास्त दिने अन्तिम मितिको कुरा गर्नु पर्दाखेरि सिङ्गल दस्तुरमा असारको 23 गतेसम्म, दोब्बर दस्तुरमा असारको 24 गतेदेखि 30 गतेसम्म। अब परीक्षा दस्तुरको कुरा गर्नु पर्दाखेरि चौथो र पाँचौँ तह अथवा तह 4 र तह 5 को लागि 1000 रुपियाँ, तह 6 र तह 7 को लागि 1500 रुपियाँ लाग्नेछ। एक उम्मेद्वारले एकै पदको खुला तथा समावेशी समूहमा लाग्नेछ भने एक उम्मेद्वारले एकै पदको खुला तथा समावेशी समूहमा लाग्नेछ भनेर भनिएको छ। दरखास्त फारमका साथ साझा यातायातको नाममा राष्ट्रिय वाणिज्य बैंक पुल्चोक शाखा, पुल्चोक शाखामै छ। त्यो राष्ट्रिय वाणिज्य ब्याङ्कको यो खाता नम्बर यहाँ दिएको छ। यो खाता नम्बर तपाईँहरूले टिप्नुहोला अथवा स्क्रिनसट गर्नुहोला। त्यो खाता नम्बरमा तपाईँहरूले परीक्षा दस्तुर भनेर जम्मा गर्नुपर्ने हुन्छ। र त्यसै गरी दरखास्तको लागि योग्यता भनेको तपाईँहरूको सहायक तह भनेको तह 4 र तह 5 को लागि 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको र अधिकृत तहको लागि 21 वर्ष पुरा भएर 35 वर्ष ननागेको पुरुषको लागि र महिला तथा अपाङ्गता भएका उम्मेद्वारहरूको हकमा 40 वर्ष ननागुन्जेल तपाईँहरूले फर्म भर्न पाउनुहुनेछ। तपाईँहरू नेपाली नागरिक हुनु पर्यो, नागरिकता चाहियो तपाईँहरूसँग। र त्यसरी परीक्षाको किसिममा पाठ्यक्रममा उल्लेख भएअनुसार लिखित, प्रयोगात्मक र अन्तर्वार्ता भनेर भनिएको छ। लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ भनेर यहाँ प्रश्न भनिएको छ। लिखित परीक्षा सम्बन्धी कार्यक्रम अथवा परीक्षाको मिति पछि प्रकाशन गरिनेछ। दरखास्त साथ निम्न कागजातहरूका प्रतिलिपिमा उम्मेद्वार स्वयंले प्रमाणित भई अनिवार्य रूपमा संलग्न गर्नुपर्नेछ। तपाईँहरू स्वयंले त्यहाँ सिग्नेचर गर्नुपर्यो फोटोकपीको पछाडि, सक्कल बमोजिम नक्कल ठिक छ भनेर। के के चाहियो भन्दा तपाईँहरू हालसालै खिचेको पासपोर्ट साइजको फोटो 3वटा, नागरिकता चाहियो, शैक्षिक योग्यताको प्रमाणपत्रहरू, ट्रान्सक्रिप्ट, चारित्रिक भनेको क्यारेक्टर सर्टिफिकेट भयो, यी कुराहरू चाहियो र कम्प्युटर सिकेको सर्टिफिकेटहरू पनि चाहियो, यो जस्तै कम्प्युटर सहायक पदहरूको लागि। तलब सेवा सुविधा सरकारी नियमअनुसारै हुन्छ। त्यसरी दरखास्त दिने अन्तिम मितिमा सार्वजनिक बिदा पर्न गएमा सार्वजनिक बिदा पछिको कार्यालय खुलेको दिन दरखास्त दिने अन्तिम मिति मानिनेछ भनेर भनिएको छ। यो 12 नम्बरमा एउटा पदको लागि खुला तथा समावेशी तर्फका विभिन्न समूहमा समेत आवेदन गर्दा एउटै दरखास्त फारम भर्नुपर्नेछ। एउटै पदको अब खुल्ला पनि समावेशी पनि भर्छ भने एउटै दरखास्त फारममा भर्नु पर्यो, तर पद फरक फरक छ भने फरक फरक दरखास्त फारम फरक फरक यो राजस्व तिरेको दस्तुर तपाईहरुले बुझाउनु पर्ने हुन्छ भाउचर। तर दरखास्त फारमको पहिलो पृष्ठ र प्रवेशपत्रमा खुल्ला र समावेशी समूहमध्ये जुन जुन समूहको परीक्षामा समावेश हुने हो सो अनुसार तोकिए बमोजिम चिन्ह लगाउनु पर्नेछ भनेको राइट लगाउनु पर्नेछ भनेर भनेको छ। र सम्पर्क नम्बरमा यहाँ 3वटा फोन नम्बर दिएको छ, यसमा यस समयमा फोन गरेर पनि बुझ्न सक्नुहुनेछ। अब एक्ज्याक्ट लोकेसन यो ललितपुरको पुल्चोकको कहाँनिर छ जस्ता एक्ज्याक्ट लोकेसनहरूको लागि तपाईँहरूले यो फोन नम्बरमा अफिस टाइममा फोन गरेर बुझेर तपाईँहरू जानुहोला। अब मैले अहिले तपाईँहरूलाई यो साझा यातायातको वेबसाइटभित्र छिरिसकेको छु। तपाईँहरूलाई यसको फर्म, यो दरखास्त फारम कहाँबाट डाउनलोड गर्ने र पाठ्यक्रम कहाँबाट हेर्ने डाउनलोड गर्ने भनेर म जानकारी गराउँछु। र यो साझा यातायातको वेबसाइट www.sajhayatayat.com.np भन्ने रहेको छ। यो तपाईँहरूले आफ्नो मोबाइलको गुगल क्रोमबाट तपाईँहरू यो वेबसाइटमा जान सक्नुहुनेछ। प्रिन्ट निकाल्नको लागि भने तपाईँहरूले नजिकको मोबाइल पसल, कम्प्युटर पसल, स्टुडियो, फोटो स्टुडियोमा गएर जहाँ कम्प्युटरको सुविधा, प्रिन्टरको सुविधा हुन्छ त्यहाँ गएर तपाईँहरूले साझा यातायातको वेबसाइटमा त्यहाँ उहाँहरूलाई जानु भनेर त्यहाँबाट तपाईँहरूले यो दरखास्त फारम प्रिन्ट निकाल्नुपर्छ। र दरखास्त फारम, राजस्व तिरेको भाउचर, नागरिकता, फोटो, शैक्षिक योग्यताको प्रमाणपत्र, त्यसै गरी तपाईँहरूको कम्प्युटर सिक्नुभएको सर्टिफिकेटहरू तपाईँहरूले लिएर साझा यातायातको कार्यालयमा गएर तपाईँहरूले बुझाउने हो। र अब यो साझा यातायातको वेबसाइट खुलिसकेपछि तपाईँहरूले माथि यो 3 डटमा क्लिक गरेर डेस्कटप साइट अन छ कि छैन हेर्नुहोला। र अब यसको पाठ्यक्रम त्यसै गरी अन्य जानकारीहरू हेर्नको लागि यसरी तपाईँहरूले यो वेबसाइट सार्दै जानुभएपछि यहाँनिर विभिन्न कुराहरू छन्। यहाँनिर प्रकाशन, सूचना तथा प्रकाशन भन्ने एउटा फोल्डर छ, सूचना र प्रकाशनहरू छ। यहाँनिर तपाईँहरूले पाठ्यक्रम भनेर देख्न सक्नुहुन्छ। पाठ्यक्रम, दरखास्त फारम, त्यसरी खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति सम्बन्धी सूचना छ। यो सूचनामा क्लिक गर्नु भने सूचना खुल्छ। यो दरखास्त फारममा तपाईँहरूले मानव यसरी क्लिक गर्नुभयो भने तपाईँको जिमेल आइडी सोध्छ, कुन जिमेल आइडीबाट खोल्ने हो भनेर। तपाईँको एउटै जिमेल आइडी छ भने नसोध्ला, तर एउटै मोबाइलमा दुई तिनवटा जिमेल आइडी छ भने यहाँ सोध्छ कुन जिमेल आइडी हो। त्यसमा तपाईँहरूले सेलेक्ट गरेर ओके गरेपछि अब यो डाउनलोड हुन्छ, तपाईँहरूको मोबाइलमा डाउनलोड हुँदैछ। र यसपछि तपाईँहरूको यसरी यो फर्म जुन चाहिँ यो दरखास्त फारम हो, यो फर्म यसरी खुल्छ। यो अब मोबाइलबाट त तपाईँले हेर्न मात्रै सक्नुहुन्छ, तर कम्प्युटरबाट तपाईँहरूलाई प्रिन्ट निकाल्नु पर्ने हुन्छ। र यो निकै नै सजिलो छ। तपाईँहरूको फोटो टाँस्नुपर्ने हुन्छ, माथि देखिरहनु भएको छ। तपाईँहरूको व्यक्तिगत विवरणहरू, विज्ञापन नम्बर, पद, तह, सेवा समूह, परीक्षा केन्द्र नराख्नु होला, यो खाली छोडिदिनु। र यतापट्टि यो महिला, मधेसी, अपाङ्ग, आदिवासी जनजाति, दलित, पिछडिएको क्षेत्रमा तपाईँहरूले कुन समावेशमा नै भर्नु भएको छ त्यसमा तपाईँहरूले गोलो लगाउनु होला भनेर यतापट्टि साइडमा भनेको छ कि गोलो लगाउनु कि राइट लगाउनु होला। व्यक्तिगत विवरणमा तपाईँहरूको नाम, थर, तिन पुस्ते, ठेगानाहरू राख्नुपर्ने हुन्छ, जन्ममितिहरू। र त्यसै गरी शैक्षिक योग्यताको विवरणमा तपाईँहरूको एसएलसी, +2, ब्याचलर तपाईँहरूले त्यो राख्नुपर्ने हुन्छ। तालिमको विवरणमा के तालिमहरू लिनुभएको छ भने तालिम राख्नु होला, नत्र यो खाली छोड्ने नै हो। नोकरीको विवरण भनेको अहिले त्यहाँ काम गरिरहनु भएको साझा यातायातमा कार्यरत कर्मचारीहरूले भर्ने हो, यो अरूले भर्नु पर्दैन। र त्यसै गरी विभिन्न कुराहरू छन्, यहाँनिर ल्याप्ची लगाउनु पर्यो र तपाईँहरूको उम्मेदवारको दस्तखतमा साइन, मिति राख्नु पर्यो। संस्थाको कर्मचारीले भर्ने हो, यो चाहिँ संस्थाको कर्मचारीले भर्ने हो। यति नै छ, त्यस्तो गाह्रो छैन, निकै नै सजिलो छ, तपाईँहरूले भर्न सक्नुहुनेछ। यसलाई मैले ब्याक गरेँ, फेरि हामी सूचना तथा प्रकाशनमै पुग्यौँ। दरखास्त फारम तपाईँले देखिहाल्नुभयो। र त्यसै गरी पाठ्यक्रमको लागि यहाँ पाठ्यक्रम भनेर राखिएको छ। मैले एकचोटि पाठ्यक्रममा क्लिक गरेँ र यसमा फेरि सोध्यो कुन जिमेलबाट खोल्ने हो भने मेरोमा एउटै मोबाइलमा धेरैवटा जिमेल यहाँ लगइन भएको भएर जिमेल सोध्यो र मैले एउटा जिमेलमा क्लिक गरेर ओके गरेँ। ओके गरेपछि यसरी खुल्यो, यहाँनिर खुल्यो, तर धेरैवटा यहाँ सबै एकैचोटि खुल्यो। ल हेर्नु, सबै पाठ्यक्रम छ। तपाईँलाई कुन पाठ्यक्रम चाहियो? यो प्राविधिक सहायक कम्प्युटर सूचना प्रविधि सहायक भनेर भनेको छ, प्राविधिक कम्प्युटरको, प्रशासन यातायात व्यवस्थापन सहायक, लेखा सहायक छ, प्रशासन सहायक तह 4, त्यसै गरी यो प्राविधिक कम्प्युटर सूचना प्रविधि सहायक तह 5, सबैको यहाँ सिलेबस यसरी देख्न सक्नुहुन्छ। कुन सिलेबस तपाईँहरूलाई चाहियो त्यसमा क्लिक गर्नुहोला। जस्तै मैले उदाहरणको लागि जस्तै यो प्रशासन सहायक तह 4, यो 9 नम्बरको 9 लेखिएको छ, प्रशासन सहायक तह 4 मा क्लिक गरेँ मैले। क्लिक गरेपछि अटोमेटिक यसरी अर्को फोल्डर खुल्छ, भनेको यसरी पाठ्यक्रम खुल्यो। अब यसलाई तपाईँहरूले कतै कपीमा सारेर पाठ्यक्रम सार्न पनि सक्नुहुन्छ, यो पाठ्यक्रमलाई तपाईँहरूले डाउनलोड गर्न पनि सक्नुहुन्छ र त्यसै गरी प्रत्येक पेजलाई तपाईँहरूले स्क्रिनसट गर्न पनि सक्नुहुन्छ मोबाइलबाट।
यो तह 4 प्रशासनको पाठ्यक्रम हो। निकै नै सजिलो छ, त्यस्तो गाह्रो छैन। सुरुमा जीके आइक्यू आउँछ, टिक लगाउनेवाला 50वटा, त्यसपछि लेख्ने पेपर हुन्छ द्वितीय पत्रमा, र त्यसपछि त्यसमा पास हुनुभयो भने कम्प्युटर परीक्षण र अन्तर्वार्ता हुन्छ। सबै सजिलै टपिकहरू छ, त्यस्तो गाह्रो छैन। यो लगभग सङ्घीय लोकसेवा आयोगको खरिदारको जस्तै सिलेबस नै लगभग हालिएको छ, सबै एक किसिमले सबै नै त्यस्तै नै छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ सरसर्ती। यसरी यो मैले तपाईँलाई चौथो तह प्रशासन सहायकको उदाहरण देखाए पनि तपाईँहरूले सबै कुन कुन पाठ्यक्रम चाहियो यसरी यहाँबाट हेर्न सक्नुहुनेछ र मैले तपाईँहरूलाई यसरी जानकारी गराएँ। र त्यसपछि अब हामी अरू जानकारीतर्फ लागौँ। अब साझा यातायात भनेको वास्तवमा कस्तो हो त, के हो त यो साझा यातायात भन्ने विषयमा म तपाईँहरूलाई जानकारी गराउँछु, किनभने यो लिखित परीक्षामा अन्तर्वार्तामा तपाईँहरूको लागि निकै नै महत्त्वपूर्ण हुन सक्दछ। अब यहाँ साझा यातायातको सुरुवात भनेर राखिएको छ। यो विक्रम सम्वत 2018 साल चैत 3 गते बुधबारका दिन तत्कालीन सहकारी संस्था ऐन 2016 अन्तर्गत प्रारम्भिक सहकारी संस्थाहरूको रूपमा साझा यातायात दर्ता भएको हो। यो प्रारम्भिक सहकारी सुरुमा यो सहकारीको नाममा दर्ता भएको हो। स्थापना भएको 4 महिनापछि 2019 साल श्रावण 1 गतेदेखि संस्थाले काठमाडौँको सहरी क्षेत्रमा सार्वजनिक यातायात सेवा प्रदान गर्न सुरु गर्यो। ल हेर्नुहोस्, 2018 साल चैत 3 गते साझा सेवा भनेर चाहिँ एउटा सहकारीको रूपमा साझा यातायात दर्ता भएछ सहकारीको रूपमा 18 साल चैत 3 गते। त्यसपछि 19 साल साउन 1 गते काठमाडौँको सहरी क्षेत्रमा सार्वजनिक यातायात सेवा प्रदान गर्न थाल्यो। 19 सालदेखि चाहिँ साझा यातायातको बसहरू गुड्न थाल्यो। यसरी यो छोटो मिठो मैले तपाईँलाई यो पनि जानकारी गराएँ। र त्यसै गरी यसको अब अहिले सञ्चालक समितिमा कुन छ त भन्ने विषयमा म तपाईँलाई जानकारी गराउँछु। यो साझा यातायातको सञ्चालक समितिमा अध्यक्ष श्री कनकमणि दीक्षित अध्यक्ष हुनुहुन्छ, विभिन्न सदस्यहरू पनि हुनुहुन्छ। र त्यसै गरी यो श्री महेन्द्रराज पाण्डेय निमित्त प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। र साझा यातायातमा यो अध्यक्ष एकजना हुनुभयो, त्यसै गरी सदस्य भनेर 4 जना हुनुहुन्छ। त्यसै गरी अरू पनि सदस्यमा यो रजिस्ट्रार प्रतिनिधि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, सहसचिव अर्थ मन्त्रालयबाट, सहसचिव भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट भनेर यसरी जम्मा जम्मी 1 2 3 4 5 6 7 8 9 जना, 9 जनाको सञ्चालक समिति रहेको छ। यो तपाईँहरूले लिखितमा अथवा अन्तर्वार्ताको लागि यो तयारी यसबाटै गर्ने हो। र एकाउन्ट सुपरभिजन कमिटी भनेको यो लेखा सुपरिवेषण समिति, लेखा सुपरिवेषण समिति हो। यो खासै चाहिँदैन, तपाईँहरूलाई चाहिने भनेको यो माथिको हो। र आगामी समयमा म यस्तै यस्तै निकै नै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू ल्याउने नै छु। त्यसको लागि त अहिलेसम्म पनि सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर ALL अलमा पनि क्लिक गर्नुहोला। र तपाईँहरूले फेसबुकतिर पनि सूचना त देखिसक्नु भएको थियो होला, त्यही पनि मैले तपाईँहरूलाई यो भिडियो ल्याउनुको कारण भनेको त्यो सूचना तपाईँले यदि बुझ्न अलिकति अप्ठ्यारो भएको छ भने पाठ्यक्रम कहाँबाट डाउनलोड गर्ने हो, फर्म कहाँबाट डाउनलोड गर्ने हो, त्यसै गरी यसको अन्य जानकारीहरू तपाईँहरूलाई त्यो खुल्दुली थियो भने मैले त्यसकै लागि नै यो भिडियो मैले यसरी तपाईँहरू बिच ल्याएको छु। र कस्तो लाग्यो तपाईँलाई यो साझा यातायातको भ्याकेन्सी, त्यसरी सिलेबस कमेन्ट गर्नुहोला र तपाईँहरूको चिनजानको साथीहरूलाई पनि यो भिडियो उहाँहरूको फेसबुकमा मेसेन्जरमा सेयर गरेर उहाँहरूलाई पनि जानकारी गराउनु होला। र यसभन्दा अगाडि पनि विभिन्न भ्याकेन्सीहरू आइरहेका छन्, तपाईँहरूले जीके आइक्यू लोकसेवा प्लस युट्युब च्यानलमा गएर पनि यसभन्दा अगाडि अपलोड गरिएका निकै नै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू पनि नछुटाइकन हेर्नुहोला, किनभने निकै नै महत्त्वपूर्ण तपाईँहरूको लागि आवश्यक पर्ने भिडियोहरू नै मैले ल्याउने गरेको छु र आगामी समयमा पनि ल्याउने नै छु। हस्त धन्यवाद, नमस्कार।